के निस्क्यो?
मैले जे हेरिरहेको छु त्यही हो क्या र यो?
के सोचिरहेको, के देखिरहेको छौ? यो गाइस, यो हेर्नु। लाइफमा केही मोमेन्टहरू यस्तो हुन्छ जुन हामी कहिले बिर्सन सक्दैनौँ। आज त्यस्तै एक स्पेसल डे हो, किनभने आज मेरो भाइ मनिषको 15th birthday हो। सो this year मैले एउटा डिफ्रेन्ट सरप्राइज प्लान गरेको छु। 15 इयर्स कम्प्लिट भएको खुसीमा 15वटा gifts.
Happy birthday.
But there is a twist. मनिषले gift simply पाउँदैन, उसले हरेक गिफ्ट क्लु फलो गरेर फाइन्ड गर्नुपर्छ। So welcome to our Mister KS Vlogging 2.0.
मेरो नाम सन्देश शाह हो।
My YouTube partner.
Thank you.
Thank you.
Thank you.
Okay, so guys, आजको यस भिडियोमा एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। तिमीलाई थाहा छ, हामीले युट्युबमा डिफ्रेन्ट टाइप्सहरूको भ्लग बनाउनेवाला भ्लग बनाउँथ्यौँ होइन? पहिला पाखाहरूमा जान्थ्यौँ, डोटे डाँडाहरू बनाउँथ्यौँ, च्यालेन्जिङ भिडियोहरू पनि बनाउँथ्यौँ। अहिले तुरुन्तै हामीले हाइड एन्ड सिकको पनि भिडियो बनाएको, त्यो अपलोड भएको छैन, त्यो भिन्नै कुरा हो है। सो यो भिडियो पनि त्यति नर्मल हुनेवाला छैन, यो पक्कै थाहा छ तँलाई। सो यसमा पनि केही न केही त च्यालेन्ज त छ।
होला।
भिडियो हेर्नु त आउँछ कि छैन? छ। ओके, सो यसमा नि त्यहाँ एकदम इन्ट्रेस्टिङ च्यालेन्ज छ। सो मम्मी, कति वर्षको भयो?
15।
15?
15।
15 वर्ष।
Oh, sorry, my mistake. So आजको यो 15 इयर्सको बर्थडेमा I give you 15 gifts on 15 birthday.
भन्छ 20 वर्ष होइन, 20वटा पाउँछ मैले।
होइन, त्यो कुरा छोड्न, त्यो पछिको। आजको यो इयर्समा I will give you 15 gifts in your 15th birthday.
ल्याइहाल्नु न त।
So are you excited?
Of course.
So अब यस्तो अब च्यालेन्जिङ भिडियो चाहिँ यत्तिकै तिमीहरूले पाउँदैन, यत्तिकै तिमीले भिडियो गिफ्ट पाउँदैन। तिमीले अब तिमीलाई आफ्नै गिफ्ट खोज्नको लागि तिमीलाई एउटा क्लु दिइन्छ र त्यो क्लुको माध्यमबाट अब तिमीले गिफ्ट खोज्नुपर्छ।
अब मैले गाइज, मैले आफ्नो बर्थडे गिफ्ट पाइरहेको छ कि यो के?
This is challenging video, this is YouTuber, this is our content, guys. यो कन्टेन्ट हो नि त गाइज हाम्रो।
मलाई दिइहाल्नु न त, म खोजिहाल्छु।
सो तिम्रो फर्स्ट क्लु रहेको छ हामीले यस।
एकछिन, एकछिन। बर्थडे गिफ्टमा खानेकुरा छ कि छैन?
ल, खानेकुरा चाहियो। सो तिम्रो फर्स्ट हाम्रो गिफ्टको सुरुवातै हल्का मिठो चिजबाट होस्, गिफ्टको सुरुवात हल्का मिठो चिजबाट हुन्छ। सो तिम्रो फर्स्ट बिगिनिङ छ एउटा केही मिठो चिज। सो यो तिम्रो क्लु हो, कुनै एउटा मिठो चिज छ र त्यो चाहिँ हामीले हाम्रो मनपर्ने फ्यामिली मेम्बरको रुममा राखेको छ। सो हामी दुईजनाको मनपर्ने फ्यामिली मेम्बर को हुनुहुन्छ र त्यो उहाँको रुममा राखेको छ।
यही घरमा त छ नि?
यही घरमा छ तिम्रो gift. So let's find out your first gift.
मिठो चिज छ अनि मनपर्ने फ्यामिली मेम्बरको रुममा पनि छ। के भने मनपर्ने फ्यामिली मेम्बरको रुममा छ?
मनपर्ने फ्यामिली मेम्बरको रुममा छ।
गाइज, यो दिदीको रुममा हो।
अनि के लाग्छ त नि, गिफ्ट यहीँ होला?
A few moments later.
तपाईँको रुम चाहिँ यही हो होइन?
मेरो रुम त्यो हो रे। के बोल्छ फटा?
यो रुममा त कहाँ राख्छ बेड? नुकाउने ठाउँ त एउटा दराज हो होइन? यो भित्र छैन नि?
हँ?
यो भित्र छैन नि?
के थाहा, हुन सक्छ।
हटाउनु जाउँ। के हो यो? प्लास्टिक छ, बास्ना आइरहेको छ।
के बास्ना आइरहेको छ?
ए boy.
Okay, so you found out your first gift. So कस्तो लाग्यो तिम्रो फर्स्ट गिफ्ट? कस्तो लाग्यो तिम्रो फर्स्ट गिफ्ट?
पहिला खाएर हेरौँ न, नुनिलो छ कि तितो छ त्यही।
ल ल ल, खाइहालौँ त।
पहिलो गिफ्टको सुरुवात तपाईँसँग।
मिठो कुरा।
मिठो कुरा छ।
सो स्विटनेस।
मिठै छ।
सो तिम्रो नेक्स्ट गिफ्ट अब तिमीलाई थाहा छ, हामीले युट्युब निकै पहिलेदेखि नै सुरु गरेको छौँ अनि युट्युबमा धेरै नै समस्याहरू आएको छ हाम्रो। सो तिम्रो नेक्स्ट गिफ्ट रहेको छ युट्युबसँग रिलेटेड। सो तिम्रो let's find out the YouTube gift and यो गिफ्ट तिम्रो त्यो रुममा छ।
जुनमा तिमीलाई के लाग्छ, तिमीलाई यो कुन रुममा छ? यो युट्युब सम्बन्धी गिफ्ट छ। सो what you think, कुन रुममा छ?
युट्युब सम्बन्धी गिफ्ट छ होइन, गिफ्ट त के चाहिँ होला, हुन त I think त्यो स्पेसलै छ होइन, तल त
So that is related to gift YouTube. This your clue.
Related to YouTube.
Yeah, related to YouTube, युट्युबसँग related छ तिम्रो क्लु.
त्यसो भए
Okay, let's find out the second gift. तिमीलाई के लाग्छ कसको रुममा होला?
के हो यो? यो क्या रे, बढी सढी केही राखेको छैन।
Okay, so you found out your second gift. Second gift दुईटा।
दुईटा
यस। ओके, सो यसलाई खोलेर हेरौँ।
खोलेर हेरौँ।
यस। ओके,
ल
के हो?
ल, मैले जे हेरिरहेको छु त्यही हो क्या रे यो।
के निस्क्यो? के सोचिरहेको, के देखिरहेको छौ?
ल
ल, what is this guys?
F11 2 F11 2
Oh
guys, mic हो, माइक Mic हेर्नुहोस्,
mic. Okay guys, so guys birthday gift mic.
birthday gift.
अब तपाईहरुले राम्रो क्वालिटीको अडियो सुन्न सक्नुहुन्छ। अनि अर्को पनि गिफ्ट छ नि त, हेरौँ। एउटै गिफ्टमा हो यो। यो तेस्रो गिफ्ट होइन, यो सेकेन्ड गिफ्टमै हो यो।
ल
ओ
Second mic
second mic. Okay, so यसलाई खोलेर हेरौँ।
गाइज। गाइज, जब यो सेकेन्ड गिफ्ट यस्तो रेयर छ भने अर्को
ओ सो अनि के त रेडी छ अर्को गिफ्टको लागि? थर्ड गिफ्ट
एकदम रेडी हो, एकदम रेडी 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 एन्ड एक्साइटेड।
ल ल तर अब ल
अनि फेरि पनि सक हुनुको लागि पनि रेडी छु म।
ओके, सो यो थर्ड गिफ्ट फेरि अब जस्तै हामीले हरेक वर्ष, हरेक नयाँ वर्ष, नयाँ इयर्सको जन्म, नयाँ इयर्सको सुरुवात गर्छौँ। त्यही भएर जस्तै अब तेरो अब यो शरीरबाट फेरि अर्को अब नयाँ वस्त्र।
वस्त्र यानि लुगा छ, अब
ओके गाइज, मैले अब भन्दा भन्दै अब भनिहालेँ।
लुगा छ।
ओके, सो यो क्लु अब के पनि छैन, अब जे थाहा पाइस् त्यही हो। अब let's find out. So अब जहाँनिर तैँले क्लु अहिले थाहा पाइसकेको होला के भनेछ हो त्यो, अब कहाँनिरको रिलेटेड छ, त्यो कहाँनिर हुनसक्छ त्यो चिज। मैले धेरै अब सानो मैले क्लु दिएको छु, धेरै सानो क्लु दिएको छु यसमा।
त्यो चिज त कि त दराजमा कि त ह्याङ्गरमा त हुन्छ नि। लुगा भने
मैले क्लु चाहिँ के दिएको छु?
लुगा वस्त्र
लुगा। ओके गाइज, चलाक, you very चलाक ब्रो।
खोज्यो होइन, एउटा दराज त तल छ, एउटा यहाँ दिदीकोमा छ, एउटा ह्याङ्गर,
भेटाइस् कि क्या हो?
यही जस्तो लागिरहेको छ मलाई।
Okay, so you find out the third gift. Okay, so let's unbox it. Unbox गरौँ त के छ यसमा।
सुनके कपडा राख्नु भयो क्या अरे? अरे अरे bitcoin, bitcoin guys, bitcoin bitcoin.
ओके, let's unbox गरौँ। Bitcoin guys, bitcoin. Okay, ओहो ओ हिरो, तेरी चस्मा लगाओ न सर, क्या नाम है आपका? अब नेक्स्ट बर्थडे गिफ्ट रहेको छ। अब जुनमा इमोसन छुपेको हुन्छ, जुन चिज मैले पसलबाट किनेको होइन, जुन चाहिँ मैले पसलबाट पनि किनेको छैन र त्यहाँनिर एक रुपियाँ पनि मेरो खर्च भएको छैन। ओके, सो
म चाहिँ घरकै चोरेको छ।
के भन्छ केटोले, यस्तो म चोर्ने खालको मान्छे देखिरहेको छु। मैले भन्न खोजेको जुन चिज मैले पसलबाट किन्न सकेको छैन, पसलबाट किनेको होइन, जुन चिज अनमोल छ के, यस अनमोलै राखेको छैन गाइज।
अनमोललाई नि राखेको छैन नि। त्यो अनमोललाई बजाएर ढङ्ग गरेर राखिदिएको छ यार।
सो गाइज, यसमा चाहिँ मेमोरीहरू छुपेको छ, जुनमा चाहिँ अब तैँले पुरानो यादहरू सम्झिन छ त्यो गिफ्ट हेरेर।
अनि पेन ड्राइभ सेन ड्राइभ त राखेको छैन नि,
सो अब यस्तो कुन गिफ्ट छ जुनमा हजुर पेन ड्राइभ, के थाहा पेन ड्राइभ नै हुनसक्छ कि।
पेन ड्राइभ त राखेको छैन नि, पेन ड्राइभ त राखेको छैन नि।
सो यो गिफ्ट चाहिँ तिम्रो जहाँनिर चाहिँ अब तँलाई याद होला दिदीले आफ्नो मेमोरी गिफ्टहरू कहाँनिर राख्थ्यो, थाहा भइसक्यो।
मेमोरी छुपेको छ भन्छ, भइसक्यो।
ओके, सो यहीँनिर छ तिम्रो गिफ्ट। ल next gift. Okay, let's find out.
Guys धेरै मिहिनेत गर्नै पर्दैन, डाइरेक्ट जाने हो,
किनभने ओके, सो दिदीको मेमोरी गिफ्टहरू यहाँनिर छ।
किनभने दिदीको सामानहरू यसमा छ, यसमै छ होइन।
सो गाइज, स्टप स्टप, यो गिफ्ट खोल्नुभन्दा अगाडि म चाहिँ अब अर्को नेक्स्ट सरप्राइज पनि छ, यही सँगै सरप्राइज छ, next surprise.
Yes.
Okay, so let's eyes close. Okay, eyes open.
Happy birthday to you.
Thank you, thank you, thank you, thank you मामु।
Happy birthday to you.
Okay, so मैले अगाडि नै भनेको थियो यो गिफ्ट चाहिँ तिम्रो हल्का emotional छ।
Happy birthday to my dear son.
ल ए मामु,
छिटो छिटो फोन भनेको
ओके ओके, सो गोल
कुकर
कुकर कुकम्यान,
के त कुकर हो कि
तिमी कुकर बन्ने हो? आई कुकम्यान
सक्दिया चाहिँ फेरि धेरै सक्न दिनु फेरि। ल कुकर दिनु
कुकर रहेछ क्या हो?
है।
डबल
खोलौँ न। ओके, सो यो हेरेर तिमीलाई के याद आइरहेको छ त? पहिला बच्चामा मेरो बर्थडे हुँदाखेरि या त दिदीको बर्थडे
बच्चामा
ए
हुँदाखेरि तिमीले कसरी गिफ्ट प्याक गरेर दिन्थ्यौ हामीलाई? ओके, सो यो चाहिँ तिम्रो एउटा मेमोरी भयो।
यो मेमोरी भयो।
अब यस धेरै देखोस् भनेर अब त्यो एउटा मेमोरी भयो।
यो सामान चाहिँ धेरै देखोस् भनेर होइन।
अर्को गिफ्ट खोल्दै जाउँ।
के mister case vlogging,
Okay, so it's a letter एउटा।
अच्छा
ओहो मेकिङ ब्रान्ड।
ओके ओके, त्यसपछि यहाँनिर मेमोरी।
ल
अब मम्मी हेर्नुहोस्, अब मेमोरी
ल
हाम्रो यो चाहिँ तिम्रो एउटा मेमोरी गिफ्ट।
गाइस हेर्नु
यो क्रिस,
यो चाहिँ अब यो हेर्नु, यो मनिष, यो दिदी, म।
है।
अर्को नि छ, अर्को नि छ, हेरौँ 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 गिफ्ट।
यो चाहिँ पढ्नु परेन,
यो चाहिँ पढ्नुहोस्।
ल अरे त्यो पढिसकेँ मैले, मनमा नै पढिसकेँ।
मनमा पढेको,
गाई चाहिँ म हो
त्यसपछि नेक्स्ट गिफ्ट यहाँनिर
मनमा पढेपछि
है, गाई चाहिँ म हो है।
गाइज हेर्न सक्नुहुन्छ। अब नेक्स्ट
ओहो
यसको नेक्स्ट मेमोरी
गाइज यो ब्याकग्राउन्ड, यो कहाँको ब्याकग्राउन्ड हो तपाईँ कमेन्टमा भन्नुहोस् होला होइन।
तपाईँ कमेन्टमा भन्नु होला।
यो चाहिँ के हो?
यो चाहिँ अब के याद छ, हामीले युट्युब पहिले सुरु गर्दाखेरि फर्स्ट माइक हाम्रो।
ए हे गाइज यो फर्स्ट माइक होइन। गाइज तपाईँहरूलाई थाहा छ दादाले माइक किन्नु बित्तिकै होइन एउटा भिडियो बनाउनु भएको थियो, त्यो जुत्ता एउटै खुट्टामा दुई रङको जुत्ता, तपाईँ गएर हेर्नुहोस् होला सर्ट भिडियोमा।
ए my God,
okay,
के छ मलाई एक्साइटेड। अरे अरे ल ल
so nice.
सो गाइज यो चाहिँ हाम्रो मेमोरी।
कहाँ कहाँबाट फोटो भेटेछ ल,
खै अरू कहाँ कहाँबाट ल्याएर छ है यसले खोजेर?
यो कहाँको छ तपाईँलाई याद छ?
अरे स्पाइडर
मलाई याद छ ठ्याक्कै यहाँनिर यो लालबन्दीको दिदीको रुममा
दिदीको रुमको थाहा छ।
म ओपन गरौँ? गर्दै ओपन।
गर्नु न तपाईँ, दुवैजनाको लागि यो चाहिँ।
ल ए
अब नेक्स्ट अर्को के छ? ओ
गाइज मैले यो हेरेको चाहिँ मलाई यो हेर्नु
यो हेरेर के याद आयो? यहाँ हेर, यहाँ हेर मनिष,
पहिला यो फोटो ए ल
यो हेरेर के याद आयो?
OPOR ल।
अहिले पनि कान छोपिरह त।
अहिले पनि कान चोबिरहेको थियो, अहिले पनि मुन्ना यो मुन्ना।
पहिले पनि ठुलो थियो कि, यहाँ डोरी लाएर म लाउँथेँ यसलाई, यहाँ डोरी लाएर यो ठुलो थियो, अहिले पनि छोपिरहेको छ।
अरू फोटोजहरू अझै पनि छ यहाँनिर। मामु हेर्न सक्नुहुन्छ,
गाइज मामु हेर्नु, मामु यहाँ हेर्नु,
बोक्ने सामान राख्ने सामानहरू।
त्यसमा हेर्नु त
मामु यहाँ हेर्नु।
वा मनु, ओ my God, म पनि छु।
गाइज मेरो पोज हेर्नु,
गाइज, सिधा सादा था।
मेरो पोज हेर्नु।
Happy birthday.
भोला भाला था स्कुल जाता था वो तो अन्दान था।
सो गाइज अब
यो
अझै छ त
त्यसपछि अझै मेमोरी छ यसको, अझै मेमोरी छ यसमा।
यसमा, अझै छ।
हेर यसमा गाइज, यसले गाइज यसमा थाहा पाइसक्यो यसले, यसले आफ्नै स्टोरी लेखेको थियो बच्चै हुँदाखेरि, कति मेबी 5 क्लास हुँदाखेरि यो स्टोरी लेखेको थियो।
गाइज म यो खोल्दिनँ होइन, यो मलाई थाहा छ यो भित्र के छ। म यो खोल्दिनँ, थाहा छैन होइन,
खै कति पानामा लेखेको छ?
सो गाइज एक झलक देखाइदिए गाइज, एक झलक देखाइदिए, एक झलक देखाइदिए।
लाचिया थियो।
कति पाना लेखाएको छ त्यो मात्र देखाइदिए गाइज। गाइज यसको मेमोरी
पढेर सुनाउन सक्दैन।
कम। गाइज नेक्स्ट अर्को यहाँ अब यो हेरेर के याद आयो?
ओ ओ ओ ओ ओ
यो हेरेर के याद आयो?
लेमिनेसन गरेर पो राखेको छ मान्छेले।
अरे
सायरी के छ?
गाइज हेर्नु है, यो चाहिँ हेर्नु है, तपाईँ हेर्नुहोस् यहाँ के छ। ह्याप्पी बर्थडे दादा, I miss you दादा, many many return of the day होइन। यो चाहिँ दादा काठमाडौँमा पढ्दाखेरि चाहिँ मैले दादाले चिठी पठाएको थिएँ होइन, आजको जमानामा पनि।
ठ्याक्कै मेरो बर्थडेको दिन पठाएको थियो गाइज यसले,
तपाईँको यहाँ मैले टिकट पनि राखेको छु हेर्नु,
टिकट पनि राखेको छ
कति वर्ष पुरानो चिठी हो?
हेर्नु है, यसमा डेट लेखेको छ है,
गाइज। यहाँनिर डेट छ
डेट लेख्यो होला नि।
डेट छ है, कता गयो डेट? यहाँ छ 2079 10 को महिना
यहाँ।
2 गते।
10 को महिना 2 गते।
सो गाइज, मेरो बर्थडे पनि तपाईँले थाहा पाइसक्नु भयो, 10 को महिना 2 गते।
आदरणीय दादा क्रिस होइन, यसमा मैले गीतमा लेखेको छ।
अनि लेखेको मिति चाहिँ छैन है,
लेखेको मिति त्यही दिन पठाएको हो, मैले
छैन।
गाइज हेर्नु होइन,
त्यही दिन पाएको थिएँ कि बर्थडेको दिन ठ्याक्कै मैले पाएको थियो।
कुन साल पठाएको त्यो चाहिँ छैन।
79 2079।
79मा पठाएको हो। ए भनेपछि 5 वर्ष पुरानो, 79 80,
गाइज यहाँ हेर्नु।
गाइज, यो चाहिँ म +2 गर्दाखेरि ब्याचलर उयो बायोलोजी लिएर गरेको थियो।
भर्खर 4 वर्ष पुरानो, धेरै पुरानो छ।
भोला भालाले बिचराले डक्टर अगाडि नाम लगाइदियो, अब के गर्नु
ल्याउ ल्याउ,
गाइज यो गीत पढ्नु तर म पढाउँदिनँ।
गाइज, नपढाउँ। त्यसपछि अर्को नेक्स्ट अरू केही छ?
छैन।
अरू छैन, सक्यो।
ओके, सो यो नेक्स्ट मेमोरी गिफ्ट कस्तो लाग्यो त यो मेमोरी गिफ्ट?
एकदम बेस्ट है, एक हिसाबले त
गाइज,
सबभन्दा बेस्ट।
सबभन्दा बेस्ट हो होइन मेरो लागि गिफ्ट एकदम।
सबभन्दा बेस्ट गिफ्ट।
यस्तो डेन्जर डेन्जर मेमोरीहरू छ।
टोपी हेर न, टोपी एकचोटि
यो दुईटा चाहिँ डेन्जर लाग्यो होइन, त्योमाथि टोपी अझै के के भन्नु होइन, माइकभन्दा स्पेसल मलाई यो लाग्यो है।
एक स्टेप सोचेर बुझेर अगाडि कदम चाल्नु भनेर भगवान्सँग मेरो यही प्रार्थना छ।
ओके, सो तिम्रो नेक्स्ट गिफ्ट रहेको छ। अब मम्मीले नै क्लु दिइसकेको छ, सोचेर र बुझेर नेक्स्ट स्टेप, हरेक स्टेप तिमी सोचेर र बुझेर चाल। सो यो तिम्रो नेक्स्ट क्लु रहेको छ जुन चाहिँ घाममा सुकिरहेको छ।
घाममा सुकिरहेको छ।
यो धेरै कठिन क्लु रहेको छ। अब उसलाई बिचरालाई धेरै गाह्रो भइसक्यो।
हरेक स्टेप पहिला मलाई सोचेर चाल्नु दिनु।
जस्तै यहाँनिर तँलाई दुश्मनले यहाँनिर रोकिदियो,
भाग्छु म।
दुश्मनलाई रोकेर अब त्यसलाई भाग्ने काम होइन, त्यसलाई दुश्मनले कसरी चाल गरिरहेको छ त्यो बुझेर त्यसलाई फेरि एट्याक कसरी दिने त्यो बुझ्नुपर्छ जहिले पनि। यसमा मैले बोल्दा बोल्दै मैले केही भनेको छु, के याद छ?
घाममा सुक्ने एउटा अनौठो कुरा त्यही त थियो नि, घाममा सुक्छ।
यस,
त हेरौँ, घाममा सुक्छ भनेपछि त माथिबाट हेऱ्यौँ होइन त।
यसमा हरेक चाल पहिला बुझ्नुपर्छ, एक चाल अगाडि बढाएपछि भने मात्र थाहा पाउँछ।
ए रहेछ।
सो गोटी यसको तल रहेको छ।
ओहो, यही चाहिँ मैले गाइस हातले बनाउनु भएको छ चेस।
सो गाइज, यो मैले अब कसरी मेहनतले बनाएको छु हेर्न सक्नुहुन्छ।
ओ ठिक लाग्यो है, ठिक लाग्यो। तर तपाईँको आज गिफ्ट चाहिँ दामी दामी भइरहेको छ है।
अब स्पेसल बर्थडे छ नि त my YouTube partner.
त गाइस होइन, यसपालिको बर्थडे चाहिँ एकदम स्पेसल छ होइन, इमोसन भाइब्स पनि छ। म यो बर्थडेलाई कहिले पनि हट। ए अर्को क्लु भन्नु न।